गथांमुगः वा घण्टाकर्ण वा गथेमंगल। गथांमुगः नेवाः समुदायमा हरेक वर्ष श्रावण कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइन्छ। नेवारीमा गको अर्थ घर र थाको अर्थ स्तम्भ र मुगको अर्थ बलियो हो। काठमाडौँ उपत्यकाका नेवार समुदायले दुष्ट आत्मालाई भगाउन गथेमंगल पर्व मनाउँछन्। काठमाडौँ उपत्यका तथा विदेशमा रहेका नेवार समुदायले आफ्ना घर, समुदाय, सडक आदि सबै अशुद्ध वस्तु, भूत, प्रेत, पिशाच, दानव, माछा, झिङ्गा र रोगलाई हटाउन र सबै सफा, सुरक्षित र बलियो बनाउन यो पर्व मनाउने गर्दछन्। पहिले पहिले यो समयमा सबै खेतीपाती गर्न खेतमा जान्थे। सबै खेतमा व्यस्त हुने गर्दथे र घरका सबै खेतमा काम गर्न जाने हुँदा घर खाली हुने गर्दथ्यो। घरमा कोही नबस्ने भएकोले अथवा घर खाली भएकोले घरमा नकारात्मक ऊर्जा अथवा भूत प्रेतहरूको वास हुने गर्थ्यो भन्ने विश्वास गरिन्थ्यो। त्यसकारण उक्त नकारात्मक शक्तिहरूलाई आफ्नो घरबाट बाहिर पठाउन नै गथांमुगः चाड मनाइने जनविश्वास छ। यो पर्व कहिलेदेखि सुरु भएको हो कसैलाई थाहा नभए पनि गोपाल वंशको इतिहासमा लिच्छवी कालमा मनाउने गरेको उल्लेख गरिएको पाइन्छ। तर यो पर्व मध्ययुगमा पनि मनाइने बारे धेरै मिथकहरू छन्। पौराणिक राक्षस घण्टाकर्णको मृत्युको सम्झनामा गथेमंगल पर्व मनाइन्छ। पौराणिक कथा अनुसार घण्टाकर्ण नामक राक्षसले बालबालिका र महिलाहरूलाई चोरेर गाउँलेहरूलाई आतङ्कित पारेको थियो। गाउँलेसँग पैसा र अन्य उपहार माग्ने गर्थे। उनको शरीर रातो, निलो र कालो रङ्गिएको थियो र उनले कानमा एक जोडी घन्टी लगाएको थियो। देवी देवतालाई जति घृणा गर्थे, समाजमा हुने देवता र धार्मिक कर्मको नाम नसुनोस् भनेर कानमा 46 देखि 47 किलोको घन्टी लगाउँथे। ऊ एकदमै डरलाग्दो देखिन्थ्यो र हरेकचोटि ऊ सर्दा घन्टी बज्थ्यो। उनले आफ्नो कानमा रहेको घन्टीबाट आफ्नो नाम राखेका हुन्, अर्थात् घन्टाको अर्थ घन्टी र कर्णको अर्थ कान। घण्टाकर्ण राक्षसले पूजामा बाधा पुर्याउने र देवता र सज्जनहरूलाई दुःख दिने गर्थे। उनलाई धातु मनपर्ने भएकोले गहना लगाउनेहरूलाई बढी सताउने गर्थे। चोकमा बाटोमा हिँड्नेहरूबाट कर उठाउने र कर तिर्न नसक्नेहरूलाई मारेर खाने गर्थे। त्यो मानव खाने राक्षसको शिकार अधिकांश असहाय महिला र बालबालिका थिए। त्यसबेला घण्टाकर्णले खाने डरले मानिसहरू घरभित्र लुकेर बसेका थिए। किसानहरू उनीसँग डराउँथे र बिरलै बाहिर निस्कन्थे। रोपाईको बेलामा पनि किसान बाहिर निस्कने हिम्मत गर्दैनन्। सबै मानिसहरू असहाय र निराश थिए। तर एक दिन गाउँमा ठुलो सङ्ख्यामा भ्यागुताहरू आएर घण्टाकर्णको ठाउँमा कराउन थाले। उनी रिसाए, तर भ्यागुताहरू रोकिएनन्। तिनीहरू झन चर्को स्वरले चिच्याए र जब उनले तिनीहरूलाई समात्न खोजे, तिनीहरू पानीमा हाम फाले। उनी पनि दलदल हो भन्ने थाहै नपाई पानीमा हाम फालेर डुब्न थाले। त्यो राक्षस बाहिर निस्कन सकेन। भ्यागुताहरू उनको टाउकोमा वरिपरि थिए र उनी डुबेर मरे। यसरी भ्यागुताले गाउँ र गाउँलेहरूलाई दानवबाट बचाए। यसरी स्थानीयवासीले घण्टाकर्ण राक्षसबाट मुक्ति पाए। त्यसपछि मानिसहरूले घण्टाकर्णमाथिको विजयको उत्सव मनाउन थाले। मानिसहरूले परम्परागत बाजा बजाएर पर्व मनाउँछन् र दानवलाई जलाएर मात्रै घर फर्कने गर्छन्। कतिपयले इनारमा खसेर घण्टाकर्णको मृत्युको कथा पनि सुनाउँछन्। यसरी हरेक वर्ष श्रावण कृष्ण पक्षको चतुर्दशीका दिन अत्याचारी घण्टाकर्णको मूर्ति बनाएर मानव जातिले फेरि अत्याचारी घण्टाकर्णको आतङ्क भोग्नु नपरोस् भनेर उत्सवको रूपमा दहन गरिन्छ। त्यसैले पनि नेवार समुदायले यस दिन भ्यागुताको पनि पूजा गर्ने गर्छन्। घण्टाकर्ण दानव वा देवता थिए भन्ने विवादित विषय हो, किनभने हिन्दूहरूले घण्टाकर्णलाई शिवको भक्तको रूपमा पुज्छन् भने बुद्ध धर्ममा उनलाई भैरव देवताको प्रतीक मानिन्छ। कसैले घण्टाकर्णलाई भगवान भैरवसँग जोड्छन्। तिनीहरूको रूप र नाममा समानतामा ध्यान राख्दै घण्टाकर्णलाई भगवान भैरवको अवतारको रूपमा लिइन्छ। दुवैलाई आजुद्य भनिन्छ। अर्को संस्करण अनुसार घण्टाकर्ण राक्षस होइन, तर भाग्य र भगवानमा भन्दा कडा परिश्रममा विश्वास गर्ने र धनीभन्दा गरिबको पक्षमा बढी विश्वास गर्ने मानिस थिए। त्यसै गरी गरिब जनताप्रति घण्टाकर्णको धेरै सहानुभूति थियो। उनी केवल धार्मिक विश्वासको विरुद्धमा थिए, बरु उनले कर्म र परिश्रममा विश्वास गर्यो। त्यसैले उनले कानमा घन्टी बजाए ताकि उनले कुनै देवताको नाम सुन्न नपरोस्। तर उनी निकै गरिब भएर मरे। गरिब जनताप्रतिको उनको राम्रो कामको कारण सबैले कोषमा जम्मा गरेर उनको दाह संस्कार गर्ने निर्णय गरे र त्यसै गरे। उहाँ आफ्नो समयभन्दा धेरै अगाडि हुनुभएकोले तत्कालीन समाजले उहाँको पुतला तानेर जलाउने गरी उहाँको निन्दा र अपमान गर्न खोज्यो। कथाको अर्को संस्करणमा विश्वास छ कि घण्टाकर्ण एक असल राक्षस थियो जसले काठमाडौँ उपत्यकाका मानिसहरूलाई धान रोप्न मद्दत गर्दछ। मानव शक्तिको अभावका कारण काठमाडौँ उपत्यकाका मानिसहरूलाई आफ्नो कृषि कार्य पुरा गर्न अलौकिक शक्ति चाहिन्थ्यो, नत्र काठमाडौँका जनता भोक र खाद्यान्नको अभावले मर्ने थियो। यसरी काठमाडौँ उपत्यकाका मानिसहरूले मनसुनको समयमा ती अलौकिक आत्माहरूलाई कृषि सहयोगको लागि बोलाउँछन् र त्यसपछि गथे मङ्गलको दिन विदाई गर्छन्। यदि तिनीहरूले ती आत्माहरूको आवश्यकता पुरा गर्न सक्थे भने तिनीहरूले ती आत्माहरूलाई विदा गर्ने थिएनन्। आत्माहरू यति शक्तिशाली थिए कि तिनीहरू प्राय सामान्य व्यक्तिभन्दा धेरै नै खाना खाने गर्थे। यद्यपि मानिसहरूले त्यो खाना दिन सकेनन्। त्यसकारण खेतीपातीको काम सकिएपछि कृषि कार्यको लागि सहयोगको लागि बोलाइएका आत्माहरू तिनीहरू आफ्नो ठाउँमा पठाउँथ्यो। परापूर्वकालदेखि नै काठमाडौँ उपत्यका तान्त्रिक र आध्यात्मिक साधनको केन्द्र रहेको मानिन्छ। तान्त्रिक सिद्धहरूले वैशाख महिनामा अक्षय तृतीयको दिन वर्षायाममा धान रोप्न भूत, प्रेत, पिशाच, बोक्सी आदिलाई बोलाउने गर्थे। टोल टोलमा सहारा लिएर दिनभर घरको अँध्यारो कुना र गोप्य कोठामा लुकाएर राख्थे। रातको समयमा यी भूतहरूको सहयोगमा जटिल काम र खेतीपाती हुन्थ्यो। यसरी खेती गरेपछि यस दिन तन्त्रविधिद्वारा भूत आदिलाई विदाई गरिन्थ्यो। त्यसैले घरको कुना कुना सफा गरेर दियो, टर्च बालेर र गाली गरेर भूत बाहिर निस्कने जनविश्वास छ। गत्ते मङ्गल पर्वसँग सम्बन्धित अर्को कथा पनि छ। भगवान कृष्णका छोराले राक्षस राजा बानासुरकी छोरी उषासँग विवाह गर्न लागेका थिए। बानासुर यस निर्णयको विरोधमा थिए। त्यसैले राक्षस राजा बानासुरले शिव र शिवका छोरा कुमारको समर्थनमा भगवान कृष्णसँग युद्ध गरे। तर बानासुरको टोली पराजित भयो र कुमार भागे। घण्टाकर्णको पुतला दहन कुमारको पराजयको प्रतीक हो। कुमार शैव धर्मका हुन् भने कृष्ण हिन्दू धर्मको वैष्णव सम्प्रदायका हुन् र कुमारको अवतार घण्टाकर्णलाई दानव भन्नुले वैष्णव र शैववादको बीचमा द्वन्द्वलाई सङ्केत गर्दछ। घण्टा पर्वको सही संस्करण जस्तो सुकै होस्, एउटा कुरा निश्चित छ कि यसले काठमाडौँ उपत्यकामा धान रोपाईको अन्त्य भएको सङ्केत गर्छ र मानिसहरूले खेतबारीमा कडा परिश्रम गरेपछि यो पर्वको आनन्द लिन्छन्। लाखे नाच पनि गथा मङ्गलबाट सुरु हुन्छ। लाखे नाच एक महिनासम्म चल्छ। गथे मङ्गल उत्साह, उमङ्ग, प्रेरणा र मुस्कानको दिन हो। यस दिन मन्दिरमा दान गर्नाले दुर्भाग्यबाट बच्ने जनविश्वास पनि रहेको छ। यस पर्वमा प्रतीकात्मक रूपमा घरबाट भूतहरूलाई भगाउने देखाइन्छ। चाडपर्वमा गहुँको परालबाट बनेका गथामुगु दानवहरू सहरका चोक चोकमा उभ्याउँछन्। परालका राक्षसहरू बेलुका सहर बाहिर वा नजिकैको खोलामा जलाइन्छ। साँझ घर सफा गरेपछि शिव र पार्वतीका पुत्र कुमार कार्तिकेयको विशेष पूजा गरिन्छ। घण्टाकर्ण वा गथामुगुको दिनमा आफ्नो परम्परा अनुसार अर्धनारीश्वर, आँगन देवता र भैरवको पनि पूजा गरिन्छ। गथामुगलाई नेवार समुदायले मनाउने सरसफाइको पर्वका रूपमा लिन सकिन्छ। यस दिन सबैभन्दा पहिले घरका कोठासहित घर आँगन सफा गरी आफ्ना पूजनीय आराध्य देव कुमार कार्तिकेयको पूजा आराधना गरी पवित्र बनाउने चलन छ। वर्षायाममा किसानहरू बाली लगाउन वा खेतमा काम गर्न व्यस्त हुन्छन्। यस समयमा कामको व्यस्तताका कारण घरको सरसफाइ नगर्दा घरभित्र फोहोर जम्मा हुने र किरा पस्ने समस्या हुने गरेको थियो। त्यसैले भनिन्छ कि घरको अँध्यारो कुनामा फोहोरमा दानव, दुष्ट आत्मा र भूतहरू बस्छन् जसले मानिसहरूलाई दुःख र पीडा दिन्छ। फोहोर पनि रोगको कारण हुने भएकोले यस दिन घरको कुना कुनामा जम्मा भएको फोहोरहरूलाई बाहिर निकालेर सफा गर्ने गरिन्छ।
यसरी सङ्कलन गरिएका फोहोरहरूलाई राक्षसको रूपमा लिइन्छ र काम नलाग्ने पात तथा बिरुवाहरूसँग मिसाइन्छ। त्यसपछि गथामुग नामक पुत्ला बनाइन्छ र गाली गर्दै घरबाट निकालिन्छ। घण्टाकर्णलाई जनाउने पुत्ला वा डमी मुख्य सडकको चोक चोकमा राखिएको हुन्छ। युवा केटीहरूले आफूलाई दुष्ट र खराब आत्माहरूबाट बचाउनका लागि यस पुत्लामा आफ्नो हातले बनाएको पुतली झुन्ड्याउँछन्। यो दिन मानिसहरू सडक वरिपरि फलामको औँठी, तीन खुट्टाले बनाएको फलामको किल्ला आदि बेच्छन्। मानिसहरूले दुष्ट शक्तिहरूबाट बच्न आफ्नो मुख्य घरको ढोकामा किल्ला लगाउन ती किल्लाहरू किन्छन् र फलामको औँठी पनि लगाउँछन्। साना बच्चाहरूलाई पनि त्यही उद्देश्यको लागि तिनीहरूको खुट्टामा लगाउने गरिन्छ। यस दिन मानिसहरूले धातुको औँठी लगाउँछन्, जसलाई गत्तेमङ्गल औँठी भनिन्छ। औँठीमा मानिसहरूलाई सबै प्रकारको दुष्ट आत्माहरूबाट जोगाउने शक्ति रहेको विश्वास गरिन्छ। भूतबाट बच्न मुख्य गेटमा तीनवटा किल्ला टाँस्ने चलन गत्तेमङ्गलको अर्को विशेष चलन हो। पुरानो काठको ढोकामा सयौं किल्ला टाँसिएका निशानहरू छन्, जसले गत्तेमङ्गलको अस्तित्व र इतिहास झल्काउँछ। मानिसहरूले आफ्ना छोराछोरीलाई दन्किरहेको आगोमा पार गराउँछन्, जहाँ पुत्ला जलाइरहेको हुन्छ। आफ्ना छोराछोरीलाई कुनै पनि दुष्ट शक्तिले समस्यामा नपारोस् भनेर विश्वासका साथ उनीहरू यो कार्य गर्छन्। गथामुगमा भूत भगाउन बाउ राख्ने चलन छ। बाउ दोबाटोमा राख्ने चलन छ। यो बाउ राख्ने पनि ठाउँ अनुसार फरक फरक चलन रहेको पाइन्छ। यसरी बाउ राख्न घरको छोरा मान्छे जुत्ता नलगाई केही नबोली रातिको समयमा जाने गर्दछ र बाउ राखेपछि पछाडि नहेरी घर फर्कनुपर्छ भन्ने विश्वास रहेको छ। बाउ राखेर आएपछि घरको ढोकामा फलामको किल्ला ठोक्ने गरिन्छ र चोखो पानीले चोख्याइन्छ। फलामे वस्तु नकारात्मक शक्ति घरभित्र पस्न सक्दैन भन्ने धारणा रहेकाले बाहिर पठाएको भूत फेरि फर्केर नआओस् भनेर किल्ला ठोक्ने गरिन्छ। यस्तो बाउ वा खाना राखेर पूजा गर्नाले हावा, आगो, भूत, पिशाच लगायत विभिन्न मन्त्रबाट हुने तान्त्रिक हस्तक्षेप र प्रभावबाट बच्न सक्ने जनविश्वास छ। काठमाडौँमा पनि तन्त्र मन्त्रमा पूर्वकालदेखि नै दक्ष भिक्षु तथा साधकहरू रहेको किंवदन्तीले प्रमाणित गर्छ। यसको साथै भनाइअनुसार असारको खेतीपाती गर्नुभन्दा केही दिन अगाडि दोबाटोमा भएका भूतहरूलाई आफ्नो घरमा बोलाएर कामहरू गर्न लगाउनको लागि दोबाटोतिरै बाउ राख्न गई निमन्त्रणा दिइन्थ्यो। ती भूतहरूले खेतीपाती गर्न धेरै सहयोग गर्थे, तर ती भूतहरूलाई जति खाना दिए पनि उनीहरू अगाउँदैनथ्यो। यसरी भूतहरूलाई सधैँ धेरै खाना दिन नसक्ने भएकाले गथामुगाका दिन ती भूतहरूलाई फेरि त्यही दोबाटोमा छोड्ने चलन छ। राक्षसका धेरै पुत्लाहरू बनाएर चोक चोकमा राखिएका हुन्छन्। ती ठाउँहरूमा पकाएको भात पनि राखिन्छ। पछि ती पुत्लाहरूलाई नदी किनारामा लगिन्छ। चाखलाग्दो कुरा के छ भने घण्टाकर्णलाई खोलामा फालेपछि कोही पनि सडकमा हिँड्नु हुँदैन भनेर विश्वास गरिन्छ र हिँडेमा मरेको राक्षस फर्किन्छ भन्ने जनविश्वास छ। यो डरका कारण धेरै वृद्धहरूले घण्टाकर्ण नदीमा गएको देख्ने बित्तिकै आफ्नो ढोकाभित्र ताल्चा लगाउन कहिल्यै बिर्सनुहुन्न। महिलाहरू केही नराम्रो आत्माहरूलाई अझै पनि घरमा बसेको हुनसक्छ भन्ने शङ्का गर्दै घर सफा गर्दै धुलो फ्याँकिदिन्छन्। यस अवसरमा समुदायका केटीहरू पनि मेहेन्दी लगाएको देखिन्छन्। धान रोप्ने काम सकिएपछि लामखुट्टे जस्ता किरा घर वरिपरि घुम्न नपरोस् भनेर मानिसहरूले घर आँगनमा धुवाँ बाल्छन्। यस दिनदेखि लामखुट्टेको सङ्ख्यामा कमी आउने विश्वास पनि छ। यसरी शरद ऋतु सुरु हुन्छ। बोक्सी विद्यामा विश्वास गर्नेहरूको यो मान्छन् कि यो रात बोक्सीहरूले आफ्ना पूजन र परिकल्पना पूरा गर्नको लागि आफ्ना देवताहरूको आशीर्वाद माग्ने आआफ्ना देवताहरूको पूजा गर्न जान्छन् र बोक्सीहरूले यो रात आफ्नो शक्ति बढाउँछन्। धन्यवाद।